नमस्कार, म हुँ रामप्रसाद नेउपाने। आज म तपाईलाई एकदम पवित्र स्थलका बारेमा जानकारी गराउँदैछु। आउनुहोस्, ढिला नगरिकन यो ठाउँका बारेमा पूर्ण रूपमा जानकारी लिउँ। ताप्लेजुङ जिल्लामा पर्ने पवित्र धार्मिक स्थल पाथिभरा मन्दिरका बारेमा त यहाँहरू पूर्ण रूपमा जानकारी नै हुनुहुन्छ होला, तर म आज तपाईलाई बिल्कुलै नयाँ गन्तव्यका बारेमा जानकारी गराउन लाँदैछु। सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 3 भाेताङमा रहेको पाथिभरा मन्दिरका बारेमा यहाँहरूलाई कमै जानकारी होला। अत्यन्तै मनमोहक स्थानमा रहेको यो पाथिभरा मन्दिर भाेताङको डुक्फाम क्षेत्रमा पर्दछ। भाेताङको छिम्तीबाट देउराली राणाकालीन पुरातात्विक क्षेत्र हवेली हुँदै यो मन्दिरमा पुगिन्छ। काठमाडौँबाट जोरपाटी, जर्सिङपौवा, मेलम्ची, रैथाने, भाेताङ हुँदै करिब 65 किलोमिटरको दूरी पार गरेपछि यो पाथिभरा मन्दिर परिसरमा पुगिन्छ। करिब मोटर बाटो छोडेर 1 किलोमिटर पैदल यात्रा गरेपछि यो मन्दिरमा पुगिन्छ। ताप्लेजुङको पाथिभरा मन्दिरमा पुग्न नसक्ने भक्तालुहरूको लागि यो मन्दिर निकै आकर्षक र नजिकको धार्मिक गन्तव्य हुन सक्छ। यो पाथिभरा मन्दिरमा दर्शन गर्दा आफूले चिताएको मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यो पाथिभरा मन्दिरबाट पवित्र पाँचपोखरी क्षेत्र समेत देख्न सकिने भएकोले अत्यन्तै रमणीय दृश्य समेत अवलोकन गर्न सकिन्छ भने नजिकै रहेको आमायाङ्ग्री, दोर्जेलाक्पा हिमाल, तिलमान पास, गुरु रेम्पोछेको वासस्थान, नौलुङ्गेश्वरी, नागी थामडाँडा लगायतका पर्यटकीय धार्मिक स्थलहरू समेत यहाँबाट मनोरम दृश्य देख्न सकिन्छ। साथै नगरकोट समेत यो मन्दिर परिषदबाट अवलोकन गर्न सकिन्छ। नजिकै रहेको ड्रागन कृत्रिम झरना र डुप्खाम झरनाले भने मनै लोभ्याउँछ। यो पवित्र पाथिभरा मन्दिरमा अब पुग्ने होइन त? यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद प्रकट गर्दछु। यस्तै यस्तै खालका अन्य भिडियोहरू आगामी एपिसोडमा ल्याउने बाचा गर्दै म बिदा हुन्छु। नमस्कार। तपाईहरूले पनि यो भिडियोमा सब्सक्राइब, लाइक र सेयर गर्न भने नबिर्सनुहोला है।